Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेकी युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, रोमेनियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट 260 जना नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू, यो डिमान्ड रियल छ कि फेक छ त्यो कुरा पनि म तपाईलाई भिडियोमा भन्छु हैन। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् अनि त्योभन्दा पहिला म तपाईलाई यो डिमान्ड चाहिँ देखाउँछु, के के कामको लागि डिमान्ड छ, कुन कम्पनीबाट डिमान्ड आएछ, सेलरी कति छ हैन। त्यस पछाडि यो डिमान्डलाई नेपाल वैदेशिक रोजगारको विभागको अफिसबाट अप्रुभल गरेछ कि गरेछ छैन, कुन डेटमा अप्रुभल गरेछ हैन, कुन कम्पनीबाट डिमान्ड आएछ, त्यो कम्पनी चाहिँ रोमेनियामा छ कि छैन, त्यो सम्पूर्ण जानकारी म तपाईलाई भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा अझ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्नु। च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल निस्किन्छ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोला मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। ल साथीहरू, सबभन्दा पहिला जुन डिमान्ड लेटर छ त्यो म तपाईलाई देखाउँछु अनि एक्सप्लेन गर्छु अनि त्यस पछाडि यो डिमान्ड चाहिँ अप्रुभल छ कि छैन, यो डिमान्डको जति डिटेल्स हुन्छ हैन, अब जति सम्भव छ जति डिटेल्स म तपाईलाई दिन सक्छु त्यो सबै तरिकाले यो डिमान्डलाई चाहिँ भेरिफाई गरेर तपाईहरुको अगाडि नै देखाउँछु। ल साथीहरू, बरु टपिकतर्फ। तपाईहरु यहाँ चाहिँ स्क्रिनमा हेर्नुहोस्, यो रोमेनियाको डिमान्ड चाहिँ पपअप भइरहेछ। अब साथीहरू, माथि लेखेको छ रोमेनियामा रोजगार, त्यस्तै एक नम्बरमा लेखेको छ कम्पनीको नाम वर्क INN, location SRL, त्यस्तै सहर रोमेनिया देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ देखाइरहेछ पूर्व स्वीकृति मिति, यो डिमान्ड कहिले स्वीकृति भएको थियो नेपाल वैदेशिक रोजगारको अफिसबाट। यहाँ देखाइरहेछ 2078 साल 12 महिना 4 गतेमा यो डिमान्डलाई अप्रुभल गरिदिएछ। त्यस्तै यहाँ चाहिँ लेखेछ लट नम्बर, यो डिमान्डको जुन लट नम्बर हुन्छ LT number, त्यो यहाँ लेखाइरहेछ साथीहरू, देखाइरहेछ 259442, यो लट नम्बर छ 259442। त्यस्तै यहाँ चाहिँ कामदारको पद छ, के कामको लागि कतिजना चाहियो, महिला कतिजना र पुरुष कतिजना, त्यस पछाडि सेलरी कति छ, यहाँ चाहिँ सबै कुरा लेखेछ। कुक हेल्पर चाहियो साथीहरू 30 जना पुरुषमा र 20 जना चाहिँ महिलामा। सेलरी हुन्छ 550 USD, Nepali करेन्सीमा 66,539 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ 2 नम्बरमा जेनरल वर्कर चाहियो, जेनरल वर्कर चाहिँ साथीहरू 70 जना चाहिँ पुरुषमा र 10 जना चाहिँ महिलामा। यहाँ चाहिँ साथीहरू सेलरी रहेछ 550 USD। अब सेम छ, दुईटैको सेलरी चाहिँ सेम छ तर काम चाहिँ फरक छ। यहाँ चाहिँ लेखेछ 66,539 रुपियाँ। अब यिनीहरूलाई सबैलाई 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। त्यस्तै यहाँ लेखेछ कम्पनीको नियमअनुसारले वार्षिक बिदा छ, खाना बस्न कम्पनीले दिने हो, एग्रिमेन्ट दुई वर्षको हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू अर्को जुन कम्पनी रहेछ त्यो कम्पनीको नाम यहाँ देखाइरहेछ 2 नम्बर लेखेर कम्पनी इन्टरनेसनल वर्कर फाइन्डर लेखेछ। इन्टरनेसनल वर्कर फाइन्डर यो कम्पनीको नाम छ। त्यस्तो यहाँ चाहिँ अप्रुभल डेट देखाइरहेछ 2078 12 महिना 4 गतेमा, यो पनि सेम डेटमा अप्रुभल गरेछ नेपाल वैदेशिक रोजगारको अफिसबाट। त्यस्तै यहाँ चाहिँ देखाइरहेछ यसको जुन लट नम्बर छ साथीहरू 259443, योभन्दा पहिलाको जुन कम्पनीको लट नम्बर थियो 259442, यसमा छ साथीहरू 259443। त्यस्तै यहाँ चाहिँ कामदारको पद छ कुक हेल्पर चाहियो, यहाँ चाहिँ कुक हेल्पर 30 जना र महिलामा 20 जना 550 USD। त्यस्तै यहाँ चाहिँ जेनरल वर्कर चाहियो 70 जना पुरुषमा र 10 जना महिलामा। यहाँ चाहिँ साथीहरू डिमान्ड चाहिँ सेम छ, काम चाहिँ सेम छ, यसमा फरक मात्रै छ, चेन्ज मात्रै भएको छ कम्पनी हैन, दुईटा कम्पनीको यसमा डिमान्ड छ। अब तपाईहरु जान चाहनुहुन्छ भने यसमा पनि साथीहरू 8 घन्टा ड्युटी बराबर यति सेलरी छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ अन्तर्वार्ताको डेट, अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 चैत 12 गते 26 मार्च 2022 मा हुनेछ। आज चाहिँ साथीहरू यो 26 मार्चको इन्टरभ्यू छ, आज चाहिँ 20 मार्च भइसक्यो, 6 दिन पछाडि 5 दिन पछाडि छठा दिनमा चाहिँ यसको इन्टरभ्यू छ। तपाईहरु जान चाहनुहुन्छ भने यहाँ मेन पावरको नाम लेखेछ र यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन त्यो कुरा पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु र यसको कन्ट्याक्ट नम्बर के के हो त्यो पनि म देखाइदिन्छु, यसको लाइसेन्स नम्बर कति हो त्यो पनि म यो मेन पावरको सबै डिटेल दिन्छु। यहाँ चाहिँ लेखेछ साथीहरू मेन पावरको नाम Salmani overseas private limited, Salmani overseas private limited यो मेन पावरको नाम छ र एड्रेसमा यहाँ देखाइरहेछ कोटेश्वर काठमाडौँ नेपाल र एउटा चाहिँ फोन नम्बर देखाइरहेछ र लाइसेन्स नम्बर यहाँ चाहिँ कर्नलमा साइडमा हेर्नुहोस् तपाईहरु लाइसेन्स देखाइरहेछ 828/066/067 हैन, यो चाहिँ लाइसेन्स नम्बर भइसक्यो। अब साथीहरू यो डिमान्ड चाहिँ मैले तपाईहरुलाई पेपरमा देखायो। अब यो डिमान्डलाई नेपाल वैदेशिक रोजगारको साइडबाट चाहिँ भेरिफाई भएछ कि भएछ छैन त्यो सबै तरिकाले म आफ्नो ल्यापटपको स्क्रिनमा सबै कुरा चाहिँ देखाउँछु। ल साथीहरू स्टार्ट गरौँ। ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर यहाँ चाहिँ वैदेशिक रोजगारको साइट सर्च गरेर म चाहिँ वैदेशिक रोजगारको साइटमा चाहिँ अहिले छु। यहाँ चाहिँ माथि लेखेछ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग, त्यस्तै बुद्धनगर काठमाडौँ लेखेछ माथि। यहाँ चाहिँ साथीहरू नेपाल गभर्नमेन्टको लोगो पनि लागेछ, स्टाम्प पनि छ नेपालको। त्यस्तै यहाँ चाहिँ साथीहरू यहाँ चाहिँ जुन LT number म तपाईहरुलाई देखाएको थियो त्यो LT number थियो 259492। यहाँ चाहिँ तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ म टाइप गरेर राखेको 259492। अब यहाँ चाहिँ खोज्नुसमा म क्लिक गर्छु र यो साइडमा चाहिँ यो डिमान्ड जुन म तपाईहरुलाई देखाएको थियो रोमेनियाको, यो डिमान्ड चाहिँ यो साइडमा लिस्टेड छ कि छैन। अब मैले सर्च गरेपछि रिजल्ट यहाँ चाहिँ आइसकेछ। अब म यसलाई स्क्रोल डाउन गर्छु। अब सेम रिजल्ट छ, कुरा मिल्छ कि मिल्दैन त्यो कुरा पनि म तपाईहरुलाई देखाइदिन्छु। यहाँ चाहिँ लेखेछ रिक्वायर्डिङ एजेन्सी, यहाँ लेखेछ सलमानी ओभरसिज प्राइभेट लिमिटेडमा यो डिमान्ड छ, यो मेन पावरको नाम छ। त्यस्तै यहाँ चाहिँ लेखेछ LT number, lot number 2594422, 25949 अति 42। त्यस्तै यहाँ चाहिँ कन्ट्री छ, रोमेनिया कन्ट्रीबाट डिमान्ड आएछ। कम्पनीको नाम वर्क INN, location SR रहेछ। त्यस्तै यहाँ चाहिँ अप्रुभल डेट देखाइरहेछ 2022 मार्च महिनाको 18 तारिकमा यो चाहिँ अप्रुभल भएको थियो। आज चाहिँ 20 तारिक, मार्च 20 तारिक भइसक्यो हैन। 2 दिन अगाडि यो डिमान्डलाई अप्रुभल गरेछ नेपाल गभर्नमेन्टको अफिसबाट। नेपाल गभर्नमेन्टले यसलाई अप्रुभल गरेछ 2 दिन अगाडि। आज 20 तारिक हो, 18 तारिकमा चाहिँ यसलाई अप्रुभल गरिदिएछ। त्यस्तै यहाँ चाहिँ लेखेको छ कुक हेल्पर चाहियो 30 जना हैन। त्यस्तै यहाँ चाहिँ फिमेलमा चाहिँ 20 जना र पुरुषमा चाहिँ यहाँ 30 जना लेखेछ। सेलेरी यहाँ देखाइरहेछ 550 USD। त्यस्तै चाहिँ USD छैन, यहाँ चाहिँ सेलेरी मात्रै लेखेछ। त्यस्तै यहाँ चाहिँ फुडिङ चाहिँ कम्पनीले दिने हो र अकोमोडेसन लेखेछ। यस ड्रक्सन 2 वर्षको हुन्छ। यसमा चाहिँ साथीहरू सर्भिस चार्ज चाहिँ 60,000 रुपियाँ लाग्छ र टोटल फिसमा पनि 60,000 लेखेछ। अब यसमा चाहिँ म तपाईलाई दुईटा डिफरेन्ट कम्पनीको डिमान्ड थियो, त्यो दुईटा डिफरेन्ट कम्पनीको बारेमा म तपाईलाई भनेको थियो। अब अर्को जुन साथीहरू LT number थियो, त्यो LT number लास्टमा 3 थियो, सेम छ अगाडिको यहाँ चाहिँ 25 94 42 यसमा र त्यसमा चाहिँ 43 थियो। यति गरेर म यहाँ चाहिँ खोज्छु। कम्पनी चाहिँ फरक थियो र LT number पनि फरक थियो, डिमान्ड चाहिँ एउटै थियो, जसमा यहाँ चाहिँ कुकको पनि सेम डिमान्ड छ, दुईटी कम्पनीमा चाहिँ डिमान्ड सेम थियो। त्यस्तै यहाँ लेखेको छ रिक्वायर्डिङ एजेन्सी सलमानी ओभरसिज प्राइभेट लिमिटेड र LT number 259443। त्यस्तै यहाँ चाहिँ कन्ट्री आएछ रोमेनिया। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम चाहिँ यहाँ चेन्ज छ, इन्टरनेसनल वर्क फाइन्डर। अब साथीहरू यो कम्पनी चाहिँ रोमेनियामा छ कि छैन त्यो कुरा म यहाँ चाहिँ चेक गरेर गुगलमा चेक गरेर म तपाईहरुलाई देखाइदिन्छु, लाइभ देखाउँछु तपाईहरुलाई। यहाँ चाहिँबाट म यसको नाम कपी गर्छु र यहाँबाट एउटा नयाँ ब्राउजर ओपन गर्छु। ओपन गरेपछि यहाँ चाहिँ म पेस्ट गर्छु जुन कम्पनीको नाम म सर्च गरेको छु र त्यस पछाडि इन्टर गर्छु। हेर्छु मैले यो कम्पनी चाहिँ रोमेनियामा छ कि छैन। कम्पनीको नाम छ इन्टरनेसनल वर्क फाइन्डर। अब यहाँ चाहिँ साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ जब फाइन्डर लेखेको छ, त्यस्तै यहाँ चाहिँ फेसबुक वर्क फाइन्डर छ, यहाँ चाहिँ लेखेको छ इन्टरनेसनल वर्क फाइन्डर। अब यसको वेबसाइटमा जानको लागि यहाँ चाहिँ म भिजिट गर्छु। यो साइडमा म वेबसाइट लेखेको छ। अब यो वेबसाइटमा म क्लिक गर्छु र यसको जुन अफिसियल वेबसाइट हुन्छ त्यो साइडमा जान्छु, म तपाईलाई देखाइदिन्छु यसको कम्पनीको साइट र यो कम्पनीको कन्ट्याक्ट नम्बर पनि म तपाईलाई देखाइदिन्छु। अनि तपाईहरु कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो कम्पनीसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ। यहाँ लेखेको साथीहरू international work finder, Nepali, Philippines, Sri Lanka, Vietnam, India हैन, यो कन्ट्रीहरूको मान्छे यसमा लिन्छ काम गर्नको लागि। यहाँ चाहिँ रोमेनिया लेखेर आइसकेछ। अब यहाँ चाहिँ साथीहरू धेरै कुरा छ यो साइडमा आएर तपाईहरु कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ माथि कन्ट्याक्ट नम्बर एउटा देखाइरहेछ, यो नम्बरमा कल पनि गर्न सकिन्छ यो कम्पनीलाई। अब यसै कम्पनीको डिमान्ड थियो, तपाईहरुलाई म देखाएको थियो जुन डिमान्ड यसै कम्पनीको डिमान्ड थियो। यहाँ चाहिँ साथीहरू अहिलेसम्म यसको साइट चाहिँ राम्रोसित अहिलेसम्म खुलेको छैन, त्यसको लागि यहाँ चाहिँ राम्रोसित केही देख्दैन। म तपाईलाई एकछिन प्रतीक्षा गर्नको लागि भन्छु हैन। यहाँ चाहिँ यसको साइट चाहिँ राम्रोसित ओपन भएपछि म तपाईलाई देखाउँछु। त्योभन्दा पहिला म यहाँ चाहिँ ब्याक जान्छु। फेरि ब्याक आएपछि म एउटा अर्को तरिकाले पनि यो डिमान्डलाई चाहिँ भेरिफाई गर्न कोसिस गरिरहेको छु। यहाँ चाहिँ साथीहरू म सबभन्दा पहिला वैदेशिक रोजगारको बोर्ड यहाँ लेखेको छ, वैदेशिक रोजगार बोर्ड, यसको साइडमा एकचोटि भिजिट गर्छु। यसको साइडमा भिजिट गरेर म यो साइडमा पनि यो डिमान्ड अप्रुभल छ कि छैन त्यो कुरा म तपाईलाई देखाइदिन्छु, प्रुफ दिन्छु। अब साथीहरू यस सबै तरिकाले म तपाईलाई प्रुफ दिन्छु। यो डिमान्डहरू हेर्नुहोस्, यहाँ चाहिँ वैदेशिक रोजगारको बोर्डको साइडमा म अहिले छु र यो डिमान्डलाई यहाँबाट पनि भेरिफाई गर्छु, चेक गर्छु, खोज्छु म यहाँ। यहाँ चाहिँ साथीहरू लेखेको छ वैदेशिक रोजगारको खोजी। अब यहाँ चाहिँ खोजीमा म क्लिक गर्छु। खोजीमा क्लिक गरेपछि यो चाहिँ अर्को पेजमा एउटा लिएर जान्छ जहाँ चाहिँ साथीहरू जबहरू खोज्न सकिन्छ। यहाँ चाहिँ साथीहरू पुरुषको डिमान्ड म एकचोटि ट्राई गर्छु, जुन डिमान्ड म तपाईहरुलाई देखाएको थियो। यहाँ चाहिँ मेलमा क्लिक गर्छु। मेलमा क्लिक गरेपछि यहाँ चाहिँ कन्ट्री चाहिँ म रोमेनिया चुज गर्छु। म रोमेनियाको कुरा गरिरहेको छु। रोमेनिया चाहिँ यहाँ चाहिँ चुज गर्छु, मोरिसस, रिपब्लिक अफ साइक्लस, यहाँ चाहिँ रोमेनिया आइसक्यो। रोमेनिया सिलेक्ट गरेपछि यहाँ चाहिँ एजेन्सी आएछ, कुन एजेन्सीमा यो डिमान्ड आएछ। यसमा चाहिँ साथीहरू सलमानी थियो, म यसमा चाहिँ सलमानी, यसमा सलमानी मेन पावर हाल्छु हैन। यहाँ चाहिँ सलमानी ओभरसिज प्राइभेट लिमिटेड यहाँ चाहिँ आइसकेछ। अब यसलाई म सिलेक्ट गर्छु। साथीहरू मेरो भिडियो चाहिँ धेरै लामो हुन्छ तर म चाहिँ एउटा पनि स्टेप छोड्दैन, म तपाईलाई अगाडि भन्न चाहन्छु। यहाँ चाहिँ जुन कम्पनीको नाम थियो, कम्पनीको नाम चाहिँ साथीहरू इन्टरनेसनल थियो। म यसलाई इन्टरनेसनल के थियो अरू, इन्टरनेसनल वर्क फाइन्डर थियो। यो कम्पनी म सिलेक्ट गर्छु। यहाँ चाहिँ पोस्ट के कामको लागि, यहाँ चाहिँ साथीहरू कुक हेल्पर थियो। यहाँ चाहिँ कुक त्यस पछाडि यहाँ हेल्पर थियो, म यसमा हेल्पर टाइप गर्छु। यहाँ चाहिँ कुक हेल्पर आइसकेछ, यो सिलेक्ट गर्छु र यहाँ चाहिँ देखाइरहेछ कुन ठाउँमा चाहिँ यसको इन्टरभ्यू हुनेछ। यहाँ चाहिँ काठमाडौँमा यसको इन्टरभ्यू छ, म काठमाडौँ यसमा सिलेक्ट गर्छु। यति गरेपछि यहाँ चाहिँ कुन डेटदेखि कुन डेटमा यसको इन्टरभ्यू छ। अब साथीहरू, यसको 26 तारिकसम्म, 26 तारिकको इन्टरभ्यू छ, म तपाईँलाई भनेको थियो। आज चाहिँ 20 तारिक भइसक्यो। आज भोलिदेखि 21 तारिकदेखि म 26 तारिक यहाँ चाहिँ टूमा चाहिँ 26 तारिक सिलेक्ट गर्छु र हेर्छु यो डिमान्ड चाहिँ अप्रुभल छ कि छैन र यहाँ देखाउँछ कि देखाउँदैन, यहाँ सो छ कि यहाँ सो हुन्छ कि हुँदैन। यहाँ चाहिँ आइसकेछ। म यति हालेर यहाँ चाहिँ जति डिटेल थियो म सबै फिल गर्दाखेरि यहाँ चाहिँ आइसकेछ 259443 cook helper International Work Finder company, त्यस्तै कन्ट्री रोमेनिया, सेलरी चाहिँ 550 USD लेखेछ, करेन्सी USD र यसको डेडलाइन चाहिँ 6 दिनको छ। र भ्यू डिटेल्समा म क्लिक गर्छु र हेर्छु भने यसको जति डिटेल्स हुन्छ त्यो सबै ओपन भएर आउँछ। तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ आइसकेछ, डिस्क्रिप्सन विवरण लेखेछ र लट नम्बर लेखेछ 259443, त्यस्तै इम्प्लोयर लेखेछ इन्टरनेसनल वर्क फाइन्डर, त्यस्तै यसको जिमेल आइडी पनि छ। जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको यहाँ जिमेल आइडी छ salmanioverseas@gmail.com। त्यस्तै यसको सम्पूर्ण डिटेलहरू छ, लट नम्बर पनि छ, डिटेल यो चाहिँ लट स्वीकृति भएको मिति यहाँ देखाइरहेछ 2022 18 3 हैन, मार्च 3 तारिकको यो अप्रुभल भएको थियो, सरी मार्च 18 तारिकको अप्रुभल भएको थियो 2022 को। यसमा चाहिँ सबै कुराहरू लेखेछ डिटेल्समा। साथीहरू, यो डिमान्ड रियल छ, कुनै फेक छैन। अब म तपाईँहरूलाई ब्याक जान्छु र ब्याक आएपछि म तपाईँहरूलाई देखाइदिन्छु यो जुन मेन पावर म तपाईँहरूलाई देखाएको थियो त्यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन त्यो चेक गर्नको लागि यहाँ चाहिँ म यो नाम चाहिँ कपी गर्छु र नाम कपी गरेपछि एकचोटि डाइरेक्ट गुगलमा सर्च गर्छु र हेर्छु यो मेन पावर काठमाडौँमा छ कि छैन। यहाँ चाहिँ पेस्ट गरेर म इन्टर हाल्छु। अनि त्यस पछाडि म यो मेन पावर नै चाहिँ नेपाल गभर्नमेन्टको साइडमा चाहिँ अप्रुभल छ, एक्टिभ छ कि छैन त्यो पनि म तपाईँलाई चेक गरेर देखाइदिन्छु। यहाँ साइडमा ब्याक गरिरहेको छु। ब्याक गरेपछि जुन साइडमा चाहिँ यो कम्पनीहरू, यो मेन पावर एजेन्सीहरू चेक हुन्छ त्यो साइडमा म तपाईँलाई लिएर जान्छु अनि त्यहाँबाट देखाइदिन्छु यो Salmani man power, Salmani overseas man power चाहिँ एक्टिभ छ कि छैन। अब यहाँ चाहिँ एकचोटि म गुगलमा पनि सर्च गरिदिएछु। यति गरेपछि साथीहरू म माथि जान्छु। माथि आएपछि यहाँ चाहिँ हाम्रो अति सम्बन्धित निकाय इजाजत प्राप्त संस्था, यसमा म क्लिक गरेर यो साइडको पेजमा म जान्छु। गएपछि यहाँ चाहिँ आएपछि यहाँ चाहिँ लेखेछ रिक्वायरमेन्ट एजेन्सी। अब यहाँ चाहिँ म पेस्ट गर्छु जुन मेन पावरको नाम कपी गरेको थियो। पेस्ट गरेपछि यहाँ चाहिँ सर्च गर्छु। सर्च गरेपछि यहाँ चाहिँ आइसकेछ 828/066/67, यो मेन पावरको लाइसेन्स नम्बर भइसक्यो र नाम चाहिँ सलमानी ओभरसिज प्राइभेट लिमिटेड यहाँ लेखेछ, कोलेश्वर, यहाँ लेखेछ कोलेश्वर 32 काठमाडौँ बागमती र कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ र भ्यूमा क्लिक गरेर यसको जति कन्ट्याक्ट डिटेल छ त्यो पनि म तपाईँहरूलाई दिन्छु। तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्, यसमा पाँचवटा जति नम्बर यसमा देखाइरहेछ साथीहरू। अब म जुन गुगलमा यो कम्पनीको नाम सर्च गरेको थियो म एकचोटि गुगलमा हेर्छु। यो चाहिँ साइट अहिलेसम्म रिफ्रेस भएको छैन साथीहरू। यसको वेबसाइटमा जानको लागि यहाँ म क्लिक गर्छु, यहाँबाट पनि जान सक्छु, होइन भने यसको फेसबुक पेज पनि छ, म एकचोटि फेसबुक पेजमा पनि जान सक्छु र यहाँ चाहिँ यसको जति डिटेल छ यहाँबाट पनि तपाईँहरू लिन सकिन्छ र यहाँ चाहिँ यसको जति कन्ट्याक्ट नम्बर छ त्यो सबै म तपाईँहरूलाई देखायो। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.